गाइस, भ्युज हेर्दै टक्क सबै टक्क कागती कागती अनि यो प्याज खाने इन्जोय गर्न गइरहेको छु। नमस्ते, आयो सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। अनि आज चाहिँ म जिमिरतिर जाऊँ न, जिमिर भन्दा जिमिर जाँदैन, काठेपुलसम्म मेरो यात्रा साइकलमा राइडिङ र उहीँ गएर म पकाउने छु, उहीँ गएर खाने छु। र भर्खर अहिले चाहिँ हाम्रो टाइम चाहिँ 11, 11:30 भएको छ। अब चाहिँ म यहाँबाट जान लागेको छु। यहाँमा चाहिँ मेरो फोन हटाउने हो। कस्तो लाग्छ तपाईँलाई? म चाहिँ साइकलमा राइडिङ गरेर जानेछु र कस्तो हुनेछ वहाँ गएर। अनि लाइक अनि सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much. यो चाहिँ मेरो राइडिङ भ्लग हो र म कुन टाइपको कन्टेन्ट भिडियो पनि तपाईँले कमेन्टमा भन्नु होला। Thank you so much. माया र सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। आज म चाहिँ मेरो ड्रिम चाहिँ मेरो आज काठेपुल। Thank you so much. अब भिडियो त के टक्क म राइडिङ गर्दै फोन राख्नेछु र यहाँ साइकलमा राइडिङ गर्दै आनन्दले गइन्छ होइन। अब अहिले यहाँ भेजा दामी भयो ठाउँ हो नि। बाटो त केही भन्न सक्दैन, बाटो एकदम रमी एकदम दामी भएको छ। आधी बाटो मात्रै यस्तो भएको छ प्लटिङ। अब चाहिँ उताबाट चाहिँ कस्तो भयो भन्दा हुन्छ, यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ पिकनिक खाने ठाउँ हो कि। यहाँ सबैले पिकनिक खान्छन्, यहाँ सब मान्छेले पिकनिक खान्छन्। यो पिकनिक खाने यो जग्गा हो क्या। उता अलि अगाडिबाट चाहिँ पुरै कच्ची रोड छ क्या, लास्टै कच्ची रोड छ। कस्तो भन्दाखेरि कस्तो कच्ची भन्दा धेरै कच्ची के, ग्ल्याङ ग्लिङ ग्ल्याङ ग्लुङ ग्ल्याङ ग्लुङ ग्ल्याङ ग्लुङ हुन्छ क्या। हे, मैले चाहिँ होइन आफ्नो देखा, म यो चाहिँ ठ्याक्क अगाडिको म देखाइदिन्छु, मलाई देखाउनु नि त, म पनि बोल्नु पऱ्यो होइन। त्यो भएर साइकल राइडिङ गर्दै होइन, यति मिहिनेत गरिरहेको छु, सपोर्ट गर्न चाहिँ नभुल्नु होला। म चाहिँ अब डाइरेक्ट वहीँ बसी अब मैले भ्लग गर्नेछु। अब चाहिँ अब बाटो मेरो गर्लफ्रेन्डतिर चाहिँ बिचमा फोन निकाल्नु पर्ने नि, पुरै क्यामेरा हल्लिन्छ नि त। पुगेन, अलिक पसिना आएर। अब 2 मिटर टाढा छ। मान्छे पुऱ्याउनु भयो रहेछ, मान्छे बाख्रा घाँस खानेहरू। यो यहाँबाट गइन्छ। अब धेरै टाढा छैन, 2 मिटर टाढा के। Oh my God. Finally, finally आयो पुल। आइपुग्यो होइन। यहाँ चाहिँ एउटा हात मात्रै अन्त पुरै क्यामेरा हल्लिन्छ कि, त्यही भएर दुईवटा हातको सपोर्ट दिएर चाहिँ म। ओहो, धेरै दिनपछि आएको हो नि भ्यू। आइपुग्यो होइन। 3GB चल्ने चाहिँ यहाँ राम्रोसँग नेटवर्कै रहेनछ होइन। अब चाहिँ म यहीँ पकाउने छु र यहीँ खानेछु र यहीँ सुत्नेछु भनेर त मिलेन होइन, सुत्न सक्दैन किन भन्दाखेरि अब मसँग केही सामान लिएको छैन मैले। टक्क चाहिँ म आएँ होइन, यस्तो बब्बाल भ्यू कि, ए ह्यात बब्बाल भ्यू कि, यस्तो बब्बाल भ्यू छ नि त यहाँ। अब चाहिँ यसो जङ्गलतिर पसौँ न, दाउरा साउरा बटुल्ने होइन, पकाउने खाने अनि खार के अन्त नि खार। टक्क माथिको भ्यू यसो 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 यताउति। एक्लै आएछु कि साथी ल्याउनु हुन्छ, साथीहरूसँग आउनुहुन्थ्यो होइन। साइकलमा एउटा उता टाढाबाट फेरि झ्याउ हुन्छ नि त। त्यस्तो यहाँ चाहिँ दाउरा खोज्न आएको, दाउरा खोज्ने क्रममा यहाँ चड्डी यार, को यार राति यार, को आएछ यार यहाँ चड्डी यार, चड्डी छोड्दैछ यार, यहाँ चड्डी होइन नि यार, कसको चड्डी होला यार, यस्तै यहाँ छोडिदिने यार। कसो मेरो त होइन नि, म त भुल्दैन, म त कहाँ चाहिँ उफ, हेर फेरि बोतल बोतल चाहिँ बियरको बोतलै बोतल यार। उफ, यहाँ त मेरो कसम अच्छा रहेछ पकाउने ठाउँ त यार। ओहो नि नै बोतलै बोतल छ यार, बोतलै बोतल। सेट। दाउरा यार।
टक्क यसरी आगो बाल्न अनि फाइनली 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 आगो बालियो। टक्क चाहिँ आगो बालेपछि अब यहाँ यो राखिन्छ होइन, टक्क यहाँ राखिन्छ। त्यसपछि भोलि अझै अझै बल्नु पऱ्यो नि त, आगो बलिरह। त्यसपछि आहा, फाइनली आगो पनि बलिहाल्यो बल्ल बल्ल यार। टक्क चाहिँ भाँडा बसालिदिइहालेँ। यार, भाँडा किन लजा या या के भइरह यहाँ। टक्क पानी यति रहनु पर्दैन, टक्क पानी यति इनफ पुग्छ होला है। साग धुनु पऱ्यो, साग। टक्कै चाहिँ मूल फुटेको पानी हो, बब्बालकै यो मूल फुटेको पानी हो। टक्क पानी यहाँबाट हेऱ्यो, मूल फुटेको यस्तरी टक्क पानी आइरह मूल फुटेको। टक्क साग धुनु पऱ्यो नि त होइन। साग धोएपछि म भिडियो बनाउने छु फेरि। फेरि पानी पनि तातिसक्यो यार। चल्छ हाल्नु पऱ्यो अब। टक्क दुई आउँछ अब, धेरै पैसा छैन मसँग, छैन बचत। टक्क अब जङ्गलको छेउमा आएर यसरी पकाउन खानु छुट्टै मजा आउँछ नि त। टक्क महादेवमा हेर्नुभयो, दर्शन हो दर्शन दर्शन। उठाउँछु। टक्कै नि यहाँ पाकिरह, टक्कै यहाँ पाकिरह। म उस काट्नु पऱ्यो कि, साग काट्नु पऱ्यो अनि त्यहाँ हाल्नु पऱ्यो नि त। छुट्टा अर्कै छुट्टै टाइपको हुन्छ कि त्यहाँ हाल्यो भने छुट्टै अर्को, मतलब अर्कै टाइपको भन्नाले कस्तो भन्दा नि एउटा भेजा टाइपको हुन्छ कि, खतम यस्तो हुन्छ नि, यस्तो हुन्छ। एक्लै छु, एक्लै कोही नै यहाँ उता मान्छेहरू हुन्छ हल्का दाइहरू, एक्लै छु म, एक्लै, कोही छैन कि। भूत आउँछ उता, लाइन जस्तो बाघ चितुवा भालु आउन सक्छ। म आफ्नो ज्यान बाजीमा राखेर आएको छु यहाँ। टक्क म खानु पऱ्यो अब यसलाई मैले दुई चुटकीमा खान्छु, दुई चुटकीमा के, एक दुई काटिहालेँ। साग यहाँ फालिदिइहालेँ कि। टक्क साग हालेँ, अब चम्चीले चलाउनु पऱ्यो कि।
A few moments.
भइसक्यो होइन। अब मैले मात्रै खाँदा भएन, अब वन देउतालाई पनि चढाउन पर्छ कि होइन। त्यसै म यता पत्ता पत्ता नि हो, पत्ता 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 पात भएपछि पुगिहाल्छ, वन देउता हुन्छ। जङ्गलमा आएपछि होइन गाइस होइन, जे खाए पनि के, चिया खाए पनि, अब जे खाए पनि अलिकति भयो भने हामीले चढाउन पर्छ के। टक्क चाहिँ म यहाँ चढाउन गइरहेको छु। टक्क बन्द त टक्क यहाँ चढाउनु पऱ्यो क्या। जे खाए पनि चढाउनु पर्छ गाइस होइन, जे खाए पनि के। टक्क मैले चढाइदिइहालेँ, अब मैले पनि खान्छु। म त स्पेसल तरिकाले खानु पऱ्यो भनेको पात्तै भेटाएन कि मैले। टक्क गाइस भ्युज हेर्दै टक्क सामान छ यहाँ राख्दै टक्क कागती कागती अनि यो प्याज टक्क खाँदै म अब यहाँ इन्जोय गर्न गइरहेको छु। अब कस्तो हुन्छ फेरि मेरो रियाक्सन होइन, हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। या। यस्तो बब्बाल भयो है, भन्नु सकिँदैन कि यस्तो बब्बाल। टक्क भ्यू हेर्दै खाना। बब्बाल।
धेरै खुसी लाग्यो। सब्सक्राइब मात्रै नभुल्नु होला होइन। यार भाइ त आँसु आयो यार। कोही आउनु भने बाजे आइरहन् बाख्राहरू। ओहो लु ल। ए अब यार म चढ्न चढ त झर्मा कहाँबाट यार। अब हिँड्नुभयो बाजे? हिँड्नुभयो?
के भयो?
हिँड्नुभयो भनेको?
अब बिस्तारै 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 झर्ने।
यहाँ त खसेन माथि त हड्डी भेटिने मेरो त यार। अलि पिरो भएर अलि त्यो भिममा चाहिँ यस्तो कन्टेन्टमा आउनेछ, तपाईँ कमेन्ट गर्दा नछोड्नु होला। बाख्राहरू अलि पिरो भयो यार, अलि। पिरो भयो। अब चाहिँ मेरो अमित पनि लिएर आएको थिएँ। साग टक्क राखेँ। भयो होइन, मजा पनि आयो र क्याम्पिङ पनि गरी क्याम्पिङ बस्ने भन्थेँ म एक्लै आएर यहाँ। फेरि डर लाउँछ कि फेरि बाघ भालु आयो भने हमला हान्ने त आउनु नि। अस्ति यहाँ बसेको पुरा बँदेल आएर यार, बँदेल आएर। अनि नयाँले यदि हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ घर जानु लागेको होइन। अनि thank you so much. आजको भ्लग यति नै रहनेछ। अनि नयाँले यदि हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you so much. र म अर्को भिडियो कुन कन्टेन्टले म त्यही टाइप कन्टेन्ट ल्याउनेछु र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Thank you so much. अब चाहिँ म घर जाँदै भ्लग गर्नेछु। अझ बाटो कहाँ छ, अब पक्की रोडमा बनाउँछु नि त होइन। ल अब घर गएपछि ठ्याक्क म चाहिँ यहाँबाट हिँड्नु लागेको होइन। अब यो घरमा, यो घर दामी छ। यहाँ चाहिँ अब आएर बस्नु मिल्छ कि। अब के गर्नु भन्दाखेरि अब यहाँ आएर चाहिँ पिकनिक खान मिल्यो। यहाँ चाहिँ यहाँ बाहिर पकाएर भित्र नाच गाना भइहाल्यो। अझ लाइनको व्यवस्था छैन, पानीको व्यवस्था छैन, त्यही हो। तर माथि माथि टपमा चाहिँ तपाईँलाई मेरो पक्की रोडको साइडमा चाहिँ त्यहाँ चाहिँ खानेको पानीको सब व्यवस्था छ, लाइनको व्यवस्था छ यता। तर यहाँ चाहिँ कनेक्सन गर्न मिल्दैन। ल ल जय नेपाल। अब म चाहिँ गएँ काठीपुलको देउता, म अब जङ्गल देउता, म गइहालेँ घरबाट। अब चाहिँ साइकलमा राइडिङ गर्दै। ओहो बाख्रा, बाख्रा यता पो आएको छ नि पो। जिमे जाने बाख्रा रहेछ नि क्या हो। अब यो जिमे जाने बाख्रा हो। माथि पुग्ने अब, माथि पुग्ने अब। ए भाइ, अनि भाइ सन्चै हौ। ल उस बाटो हो क्या, डेन्जर बाटो यार। यहाँबाट केही नभए त हुन्थ्यो। ए यसरी चलाउँदाखेरि अब यस्तो बाटो हिँड्ने बाटो छ। अनि फोन खस्यो भने त बबादै हुन्छ नि त। अनि भ्लग पनि पाइनँ। अब यही फोन एउटा फोन छ, अब यही फोन फुट्यो भने त झ्याउ हुन्छ नि त। मतलब यसले मलाई झार्ने यस्तो जाने बाटो यस्तो ओह्रालो बाटो छ, ग्यास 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 फेरि हल्लिन्छ नि त। त्यही भएर नि त म राख्छु डाइरेक्ट, म तपाईँलाई मेरो पछि भ्लग गरेर जान्छु नि त। Thank you so much, माया र सपोर्ट गर्नु चाहिँ अझै गर्नु होला होइन। म बाटोमा आइपुगेँ, उतिर आएँ कि आउनु चाहिँ जहाँ चाहिँ टाइम लाग्छ, मतलब उकालो भएर नि त आउनु भएको उतिर आयो। मतलब म 5 मिनटमा आयो आधी साइकलमा। सरी जुन यस्तो ओह्रालोमा त ग्यास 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 हान्छ यार, बल्ल बल्ल यहाँ आइपुगेँ। धन्न लोटेर म त्यो फोन नलगाइ फोन फुट्यो होला यस्तो भएको थियो कि। माया नमस्ते, हात छोड जानु, हात छोड साइकल चलाउनु पऱ्यो क्या। सब यहाँ चाहिँ पिकनिक खानु मिल्छ हेर्नु नि यता। यहाँ 8 नम्बर ल ल गरेर 1 देखि 8सम्म छ क्या। टक्क यहाँ खाने कि टक्क यहाँ चाहिँ पिकनिक खाने हो। अब उता सुरुकोमा चाहिँ पानीको पुरा व्यवस्था कि, पानीको पुरा व्यवस्था कि सब भएको। यो चाहिँ अब खतरा भएको यहाँ जङ्गल टाइपमा टक्क पिकनिक खाने मजा आउँछ कि। टक्क अलि यो पुरै ढुङ्गा छ नि त यहाँ पुरै, यहाँ यो यो कुलोहरू भयो भने नि त पछि, अलि पछि त्यो भयो भने यस्तो बब्बाल भयो कि यतामा। ए हरि, म त मैले यहाँ खान्थेँ तर झ्याउ लाग्यो यहाँ। त्यहाँबाट वहीँ जिमिरे, म जिमिरे पुग्थेँ पुग्दैन, वहाँ के गर्ने होइन, एक दिन अनि रात पर्छ नि त। त्यसरी कालीपुरसम्म गएँ अनि खाएँ, अनि एकछिन भिडियो बनाएँ अनि यसो बसेँ टक्क, अनि आइदिएँ एकछिन बसेर। अनि के गर्नु त अनि, कहाँ जानु त अनि, म त भएन होइन। क्यामेरा पुरा हल्लियो होला गाइस होइन, अब के गर्नु त अनि, हल्लिन्छ त अनि, के गर्नु त अनि। बल्ल बल्ल यति हो यार, यति भएन भने त के गर्नु त नि यार। मेरो साइकल लामो हो, लामो छ होला हा, तेरो कटमा देख्यो होला क्यामेराको एङ्गल होइन। कतिखेर आएँ म यहाँ।